नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी टिभी। नेपाली चलचित्र र अन्य विदेशी चलचित्रका बारे रोचक रोचक भिडियो हेर्नको लागि कृपया सब्सक्राइब बटन प्रेस गर्नुहोला। धन्यवाद।
होइन, कसलाई? प्रदीप खड्का हो? कसम कसम। हल्का मोटी होस्, वा वा भनेपछि हल्का मोटी होस्, गालामा कालो कोठी होस्। सकिँदै नसकेको वा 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 गरे सकेपछि, सेन्टेन्स सकेपछि हल्का मोटी होस्, गालामा कालो कोठी होस्, जतिचोटि हेऱ्यो माया त्यति नै चोटि होस्, तर हाइटमा चाहिँ दिनेश काफ्ले भन्दा अलिकति छोटी होस्। सोनिकाको पनि चप्पलले गर्दा मात्रै यस्तो हो, खोलेपछि त यस्तो हो। कृपया प्लिज don't mind ल। यति अग्लो लाएर आएपछि त जे पनि अग्लो भइहाल्छ नि हौ। म जस्तो हुनु पऱ्यो नि त, फ्ल्याट लाएर आउँदा पनि ट्याक्क अग्लो देखिने होइन। नाचौँ, रमाइलो गरौँ, welcome छ।
हेलो, के छ नारायणघाट? यति मात्रै हो नारायणघाटको आवाज। के छ नारायणघाट? खै त अगाडिले मात्रै माया गर्नु भएको जस्तो छ है। नेपाली चलचित्र, नेपाली कलाकार, नेपाली गायक, नेपाली जतिजना पनि सङ्गीत प्रेमीहरू हुनुहुन्छ, अगाडि मात्रै हुनुहुन्छ जस्तो छ, पछाडि हुनुहुन्न जस्तो छ। हो ल, ए हो पनि अगाडिकोले, होइन पनि अगाडिकोले, पछाडिकोले चाहिँ के भन्ने हो कि होइन? ओके, सर्वप्रथम त मैले यहाँहरूलाई धन्यवाद भन्नै पर्छ। मेरो फर्स्टचोटि म आउँदैछु चितवन, नारायणगढ। एकदमै खुसी लागिरहेछ। यहाँहरूको माया यति धेरै छ, यहाँहरूको सपोर्ट यति धेरै छ कि त्यो मायाले डराउँदै आज चितवनसम्म ल्याइपुर्याएको छ। अति नै खुसी छु। यहाँहरू खुसी हुनुहुन्छ? र आज यहाँ के भइरहेछ थाहा छ? ओ यो भाइले चाहिँ भने एकजनाले है, लिल्ली बिल्ली भइरहेछ अरे। उसले भनेको लिल्ली भइरहेछ हो, लिली बिल्ली भइरहेछ हो। ओके, र आशा गर्छु कि चैत्र 30 गते लिली बिली अझै भयानक हुनेछ, भयङ्कर हुनेछ। यहाँहरूको चाहिँ घोर उपस्थिति रहनेछ। एकचोटि चेक गरौँ है त, यहाँ कतिजना हुनुहुन्छ है त? यति सुनसान किन छ यहाँ? एकचोटि चेक गरौँ है त। ए सबैले गाउँ है। रेशम खै सबैले गाएको है। रेशम 1 2 3 4। सानोमा सानो कमलको हाँगा, खोइ गाएको सबैले। सानोमा सानो कमलको हाँगा, कोकिला बस्यो नाङ्गाले गोडेर हो रेशम। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, खै यहाँबाट पुगेन हौ। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम। ओके गाइज, यो थियो हाम्रो नेपाल थ्रीको अति नै पपुलर गाना। र यहाँहरू कतिजना हुनुहुन्छ, यहाँहरूको भोकल कति पावरफुल छ, नारायणगढको आवाज सुन्नको लागि म यो गानाको ट्रायलको लागि ल्याएको थिएँ र एकदमै खुसी लाग्यो यहाँहरूले सँगै गाउनुभयो। र लिलीबिलीको गाना कतिजनाले सुन्नुभयो? के हो हाम्रो नेपालमा गीत सुन्ने सब बच्चा बच्चीले मात्रै हो क्या? खोइ अलिक ठुलो होइन हात उठाउन, कतिजनाले सुन्नुभएको छ लिलीबिलीको गाना? ओके, अब चाहिँ ओके बोल्यो सबैले है। छल्लै चढ्छ ढुकढुकियो नहुँदा तिम्रो साथ, एकछिन तिमीलाई नपाउँदा नि कसलाई याद छ? म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। खै कहाँ गयो मेचु? हर माया गर्ने जोडीले आफ्नै गीत बनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेका छु मैले तिमीलाई मेरो यो मुटुभित्र। दाइ तपाईँको मोबाइल बजिरहेको छ।
प्रदीप खड्का त मैले अप्सरालाई म पनि हिरो हुनु पर्यो। अहिले खड्काहरूको एकदमै मार्केट छ अप्सरा भनेको मान्दै मान्दिनँ, मान्दै मान्दिनँ। म त खोज्ने किनकिनले गरेर फिल्मै खेल्न पाइनँ हौ। ताली ठोक्नुहोस् न, के टुवा परेर बसेको छु। हरेकै दिन्थ्यो क्या मेरो आफ्नै 18 दिने 32 वर्ष प्रदीप खड्का हरेकै फिल्म खेलेर खत्रै पारिसक्यो। खड्का भनेको यता पड्काएर मर्छ फेरि के भन्ने होला। म त फेरि प्रतापको जत्तिकै हरेक गीत गाउने मान्छे पनि हो क्या। गाई जटारिन्छ, गाई जटारिन्छ, तरुनी देख्दा मन जटारिन्छ।
कस्तो खालको गीत गाएर मरेको पासा भन्दा म त योभन्दा खतरा गीत गाउने मान्छे हो है। यस्तो गीत गाउने भनेर आएको थियो, आउँदा आउँदै म त गीतै बिर्सेछ भनेको। मेरो गीत चाहिँ कस्तो थियो भने नि, तिमी आउने बाटोमा फुल रोपेको थियो भन्ने गीत थियो है, त्यो कुराको ल्याएर फुलै बाख्राले खाएछ भनेर कति हाँस्ने होला त।
यस्तो टाइप प्रियङ्का कार्की त पोस्टरमै हुनुहुन्छ अलरेडी, बोलाउँछौँ। त्योभन्दा अगाडि बोलाउँदैछु आफ्नो प्रस्तुतिको लागि स्टेजमा एसटी योगीको लागि एकचोटि जोरदार ताली, त्यसपछि प्रदीप खड्का।
ओके एसटी योगी सर आइदिनु होला। मैले भाग्य बाबु, मलाई यसरी मान्छे बिचबिचमा हल्ला गरेको मन पर्दैन। 120 मूर्ख त लगाइसकेको छु, अब तिमीलाई त लाउँदाखेरि 122 मूर्ख त लाउँछु। के गर्छ भान्जा?
म त भण्डारे मामा, यता प्रदीप खड्का आइसक्यो, यता मेरो मतलबै छैन।
भान्जा, यसरी हिरो आउने ठाउँमा तिमीलाई बिचमा नबोल्न भनेको सुनेनौ भान्जा?
आयु मरे म त भण्डारे आस। यता खोइ त हाम्रो एसटी सर। ए ल
जोरदार तालीका साथ स्वागत गरौँ लिलीबिलीको यो मञ्चमा आज भने अत्यन्तै ब्युटिफुल अनि राम्री नायिका ज्योतिषा गुरुङ, त्यसै गरी हुनुहुन्छ खड्का। अलिकति म्युजिक फिलरमा बजाइदिनु होला, अलिकति यो साइडबाट फोटो खिचिदिनु। ब्युटी आदरणीय व्यक्तित्व हाम्रो सुदीप खड्का सरलाई अगाडि आउन बोलाउन चाहन्छु। एकचोटि उहाँको लागि जोरदार ताली बजाइदिनु होला।
लहरी लहरी कान्छी हेर्दै आउ साइकलमा
यो आवाज कसको?
कान्छी पछाडि बसेर बुलेट बाइकमा।
हल्का गीत बजाइदिनु होला। अब यो स्टेजमा सबैले प्रतीक्षा गरेको एउटै व्यक्ति आउन बाँकी छ। प्रियङ्का कार्की पोस्टरमा मात्रै अनुविक्रम शाहीलाई पनि हामी यहाँबाट सम्झिन्छौँ। त्यसै गरी अरू धेरैजना आर्टिस्टहरू हुनुहुन्छ। बाँकी धेरै आर्टिस्टको एक्टिङ र बाँकी फिल्म हेर्नको लागि हामीले चैत 30 कुर्नै पर्ने हुन्छ। हामी एकचोटि दाताराम दाईलाई पनि यहीँबाट सम्मान गर्न सम्झिन चाह्यौँ। रवि दाईलाई, सम्पूर्ण मिडियाकर्मी दाजुहरूलाई पनि यहीँबाट सम्झिन चाहन्छु। हामीलाई सपोर्ट र माया गर्नुभएको छ। हाम्रो दाताराम सर अगाडि आउनु। दाईहरूले पनि हामीलाई निकै सपोर्ट गरिरहनु भएको छ। आउँदै हुनुहुन्छ भूकम्प भनेको हजारौँ वर्षमा एकचोटि आउने हो, त्यस्तै हो। प्रदीप खड्का उनीहरूलाई पनि टाइम लाग्छ क्या भूकम्प आएको जस्तै।
म यस्तो गीत गाउँछु
जुन प्रेम गीत बनोस्,
माया गर्ने जोडीले
आफ्नै प्रेमिकाको हात समाओस्,
आफै गीत बनोस्।
थोरै थोरै काजल लगाओस्, थोरै थोरै लिपस्टिक लाओस्।
आराम हुनुहुन्छ?
त्यहाँ एउटा बहिनीको पेट दुखेको थियो र ठिक भइसक्यो।
पेट दुख्यो? हेलो, के छ त हालखबर यता? सबैजनाको ठिक छ?
किन यो लाइट चाहिँ जलाउने?
एकछिन एकछिन म आउँछु अहिले, तल आउँछु ल। यता पनि एकछिन यता हेलो हेर्नु पऱ्यो। हेलो, कहाँ हुनुहुन्छ?
यो लाइट नछुइदिनु होला, यो लाइट जल्न सक्छ अनि हेर्न पाइँदैन।
भइरहेछ? म आएर बोर त भएन हो?
यता नायक मात्रै बोलेर नायिकालाई बोर भयो, माइक दिइहाल्छु।
हजुर। ए ल एकछिन हाम्रो नायिकासँग पनि गफ गरौँ जस्तो जस्तो है।
सबैजनालाई नमस्ते। हेलो टिमलाई, तपाईँहरूले एकदमै धेरै माया दिनुभएको छ। म एकदमै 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 खुसी छु आज तपाईँहरू सबैलाई देख्दा। चैत्र 30मा लिलीमिली रिलिज हुँदैछ, तपाईँहरू आएर प्लिज आएर हेरिदिनुहोस् भन्न चाहन्छु म। And I love you all.
साथीहरूलाई सोधेको।
म फोटो खिचिदिन्छु है। हजुर, बिस्तारै बिस्तारै नरिस है। म आउँछु अहिले, तल आउँछु अनि फोटो खिच्न है। सेल्फी फोन ल्याउनु ल, फोन ल्याउनु तपाईँको। ल्याउनु ल, ल्याउनु ल।
सबैजना टिमलाई धेरै धेरै धन्यवाद। हाम्रो सोनिका, रोखाया, त्यसै गरी प्रताप, हाम्रो मेच्छो, त्यसै गरी हाम्रो यस फिल्मको सम्पूर्ण इन्टायर टिम, साउन्ड सिस्टमको सम्पूर्ण दाईहरू हामीलाई नै बोलिदिनुहुन्छ प्रदीप सरले।
हजुर, हाम्रो ट्रेलर हेर्नुभयो? हजुर, ऊ त्यो डाँडामा आउँछ त्यो डायलग। ल आउनु त, अगाडि आउनु त, अनि म बाँकी भन्छु, अगाडि आउनु त, अगाडि आउनु।
ल लडिने
तान्न चाहिँ पाइँदैन है, तान्न चाहिँ पाइँदैन ल। ल खै त्यो डायलग आउने मान्छे को हो?
बत्ती जोगाड।
ऊ त्यो डाँडामा गएर ओइ फलाना I love you भन्ने मान्छे कसलाई आउँछ? आउँछ?
यताबाट डायलग आउने भयो प्रदीप सर, यताबाट डायलग फिल्मको यताबाट
कताबाट आउने? कताबाट? ए ल, ओहो को रहेछ भने त। ए हो र, अनि सन्चै छौ? किन नचिन्नु लुना?
हात मिलाइदिनु।
हालखबर के छ है?
हो सकिएको नि, जसले फिल्मको डायलग याद गर्छ त्यसले हात मिलाउँदो रहेछ भन्ने कुरो बुझी। अब प्रत्येक फिल्मको डायलग कण्ठ गरिन्छ। प्लिज अलि पछाडि लडिएला, प्लिज प्लिज। फेरि यो हिरो हिरोनी हेर्दा हेर्दै डेट बिर्सिनु होला है 36 गते। हामी हल हलमा पनि आउनेछौँ। चैत 30 गते नायिकाको हात चाहिँ यता बोइजहरूले मात्र समाउनु, नायकको पनि तपाईँहरूले समाउने, नायिका पनि समाएपछि केटाहरू चाहिँ के हेर्ने होइन, समानुपातिक हिसाबले प्लिज। ए सेल्फी हानिदिनु। सेल्फीको बेला फोन गर्ने को हो फेरि? 1 2 3 सेल्फी। यो दिनेश काफ्लेलाई सेन्ड गरिदिनु होला भन्दै। ए पख्नु।